फिल्म लालीबजार रोक्न माग गर्दै पाटन उच्च अदालतमा मुद्दा दायर। दर्शकवृन्द, फिल्म लालीबजारको प्रदर्शन रोक्न माग गर्दै उच्च अदालत पाटनमा सोमबार रिट दायर भएको छ। वादी समुदायको तर्फबाट रोशनी नेपालीले उक्त निवेदन दर्ता गराएकी हुन्। अदालतका सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाका अनुसार रिट दर्ता भइसकेको छ र यसबारे सुनुवाईका लागि मंगलबारको मिति तोकिएको छ। निर्देशक यम थापाको निर्देशनमा तयार भएको लालीबजार वैशाख 18 गतेदेखि प्रदर्शनको तयारीमा रहेको छ। षट्कोण आर्ट्सद्वारा निर्मित यो फिल्म वादी समुदायका महिलाहरूको सङ्घर्षको कथामा आधारित छ। यसैबीच सोमबार केन्द्रीय चलचित्र जाँच समितिले फिल्मलाई युनिभर्सल प्रमाणपत्र दिएको छ। प्रमाणपत्र पाएसँगै निर्माण पक्षले सोही दिन आज आकस्मिक पत्रकार सम्मेलन समेत आयोजना गर्दैछ। अन्य यस्तै यस्तै खबरका लागि kalakarmi.com हेर्दै र सुन्दै गर्नुहोला। हवस् त नमस्कार।
kalakarmi.com, सधैँ ताजा अपडेट।